साना किसानको समृद्धि, कृषिको रूपान्तरण र उद्यमशीलताको विकास। नमस्कार, कार्यक्रम हाम्रो सहकारी सूर्यमुखीमा तपाईलाई स्वागत छ। म देवराज सुवेदी। सूर्यमुखी साना किसान कृषि सहकारी संस्था लिमिटेडको सहयोग र रेडियो मेलम्ची 107.2 मेगाहर्जको उत्पादनमा तयार पारिएको रेडियो कार्यक्रम हाम्रो सहकारी सूर्यमुखी यहाँहरूले रेडियो मेलम्ची 107.2 मेगाहर्जमा बिहिबार बेलुकी 7 बजे र शुक्रबार बिहान 8:30 बजेदेखि सुन्न सक्नुहुनेछ। साथै तपाईले इन्टरनेट अनलाइन radiomelamchi.com मार्फत पनि यो कार्यक्रम संसारैभर जुनसुकै कुनामा रहेर पनि एकैसाथ सुन्न सक्नुहुनेछ। कार्यक्रममा सूर्यमुखी साना किसान कृषि सहकारीले गरिरहेका काम, सहकारीको सहयोगमा व्यापार तथा व्यवसाय गरिरहनुभएका किसानहरूका सफलताको कथा, सहकारीको आगामी योजना लगायत विविध विषयमा चर्चा गर्नेछौँ। रेडियो सुन्दै गर्नुहोला। सहकारीको परिचयपछि कार्यक्रम हाम्रो सहकारी सूर्यमुखीमा अब भने पालो भएको छ कुराकानीको। आजको अङ्कमा हामीले सहकारीका प्रबन्धक बीना पोखरेलसँग गरिएको कुराकानी प्रस्तुत गर्छौँ। उहाँसँग सहकारीले गर्दै आएका काम, आगामी योजना, कारोबार लगायत विषयमा रहेर कुराकानी गरेका छौँ। कुराकानीको साथमा हुनुहुन्छ दिपिन ढुङ्गाना।
सहकारी व्यवस्थापनका कामहरू कसरी भइरहेका छन् अहिले?
हाम्रो चाहिँ अहिले लगभग 2900 जना सेयर सदस्यहरू हुनुहुन्छ। त्यसमा हामी 20 जना कर्मचारीहरू छौँ। लेखा फाँट छ, ऋण फाँट छ, काउन्टरमा 2 जना हुनुहुन्छ, काठमाडौँमा शाखा कार्यालय छ, त्यसपछि पसल, सहकारी पसल, भेटनरी।
काठमाडौँको शाखा कार्यालयबाट चाहिँ के सेवाहरू प्रदान हुन्छ?
काठमाडौँको शाखा कार्यालयबाट चाहिँ हामीले त्यही बचत ऋणहरू पनि उतैबाट सञ्चालन गर्छौँ।
यहाँबाट किसानलाई दिने सेवाहरू चाहिँ के के छन्?
यहाँबाट दिने भनेको सस्तो ब्याज दरमा ऋण दिन्छौँ, अनि पशु तथा भेटनरी सेवाहरू दिन्छौँ, रेमिटेन्सहरू छ, अनि बिउ बिजन, मल, कृषि औजारहरू, पशु उपचार औषधिहरू।
सहकारी सञ्चालन गरिरहँदाखेरिका चुनौतीहरू चाहिँ के हुँदो रहेछन्?
चुनौतीहरू त अब गाउँको ग्रामीण क्षेत्रको सहकारी भयो, त्यसको कारण त्यो हुँदा चाहिँ अलिकति अब सस्तो मात्र पैसा हामीले पर्याप्त उपलब्ध गराउन सक्दैनौँ, अनि सस्तो नै अलि धेरै नै खोज्नुहुन्छ, सकेसम्म त हामीले पुऱ्याएकै छौँ। अनि प्राविधिक पनि अलि विकट विकट ठाउँमा जानलाई चाहिँ अलि गाह्रो गाह्रो हुन्छ नि त, अनि त्यता औषधि उपचार गर्नको लागि पनि जानलाई अलि असहज छ। अनि त्यसपछि अब यही कृषिको रासायनिक मलहरूमा पनि अलिकति कमी छ, त्यो पुर्याउनलाई अलिक गाह्रो भएको छ। अरू त ठिकै।
बजार कस्तो छ? बजार प्रतिनिधिहरूको अवस्था कस्तो छ?
बजार प्रतिनिधिहरू हाम्रो कलेक्सन बजार प्रतिनिधि 5 जना हुनुहुन्छ, उहाँहरूले कलेक्सन गरेर लिएर आउनुहुन्छ। समूह पनि छ, व्यक्तिगत सदस्यहरू नै हुनुहुन्छ, समूह समूहबाट पनि कलेक्सन गरेर आउनुहुन्छ।
यसरी कलेक्सन गरिरहँदाखेरि र ऋण दिइरहँदाखेरि ऋण दिने अनि पछि ब्याज समयमै तिर्नेहरूका समस्याहरू चाहिँ छन् कि छैनन् अथवा नउठ्ने के समस्या छ?
अब त्यस्तो खासै नउठ्ने, उठ्दै नउठ्ने ऋण त त्यति धेरै छैन, तर ब्याज र किस्तामा चाहिँ यो कोरोना लकडाउनले गर्दा अलिकति समस्या भएको छ। अहिले पछिल्लो अवस्थामा त्यो पनि सहज भएछ।
अरू सेवा सहकारीबाट दिने सेवाहरू के छन्?
दुध सङ्कलन सुरु गरेका छौँ, चिलिङ भ्याट संस्थाकै छ, पशु बिमाहरू भयो, पशुको सुत्केरी भत्ता, औषधि उपचारहरू, बिउ बिजन।
बिउ बिजन चाहिँ कुन कुन समयमा दिनुहुन्छ अथवा आवश्यकता अनुसार जुनसुकै बेला आएर लैजान पाउने हो कि के हो?
सहकारी एग्रोभेट पसलै छ, आवश्यकता अनुसारको बिउ बिजन हामीले यहाँ उपलब्ध गराउँछौँ, यतै आएर लैजानुहुन्छ।
अनि सहकारी सञ्चालन गरिरहँदाखेरि व्यवस्थापनका हिसाबले चुनौतीहरू चाहिँ के छन्?
व्यवस्थापनको हिसाबले चुनौती त छँदैछ, स्टाफहरू हुनुहुन्छ आफ्नो आफ्नो फाँटमा, योग्य स्टाफहरू त हुनुहुन्छ, तैपनि अब भनेको बेलामा सेवाहरू पुर्याउनलाई अलिक गाह्रो हुन्छ। अब चाहिँ सहज हुन्छ, किनकि हाम्रो पहिला चाहिँ हाम्रो लेजरमा मात्रै हिसाब थियो, अहिले अब हामीले सफ्टवेयर राखिरहेछौँ, अब चाहिँ सहज हुन्छ।
यसरी सञ्चालन गरिरहँदाखेरि जुन सहकारी सञ्चालन समिति छ, समिति र तपाईँ व्यवस्थापक अथवा प्रशासनिक फाँटसँगको समन्वय चाहिँ कस्तो छ?
हाम्रो मासिक बैठक हुन्छ, कर्मचारी स्टाफ बैठक हुन्छ। स्टाफ बैठक मार्फत चाहिँ आएको समस्याहरू चाहिँ सञ्चालक समितिमा मासिक रूपमा लिएर गएर त्यसको समाधान गर्छौँ।
जस्तो मानौँ एउटा किसानले व्यवसाय गर्न सुरु गर्ने भनेर सोच बनाउनु भयो, उहाँलाई चाहिँ सहकारीबाट के के सेवाहरू दिनुहुन्छ अथवा उहाँलाई व्यावसायिक किसान बनाउनका लागि सहकारीको भूमिका कस्तो रहन्छ?
अब त्यसको लागि त हामीले पहिलो उहाँहरूलाई आवश्यक यहाँबाट कर्जा लगानी गर्छौँ, सस्तो कर्जा जस्तो 3%, 5%, 9%, 10% यस्तो कर्जाहरू छ, 8% को कर्जा छ, यस्तो कर्जाहरू लगानी गर्छौँ। अनि त्यसपछि अब सहकारीले नै उहाँहरूलाई बिमा गरिदिन्छौँ। अनि बिमा गरिसकेपछि जस्तो मानौँ अब पशुपालन व्यवसाय गर्नुको लागि दुध पनि यहीँ सहकारीबाट खरिद गरेका छौँ।
अब आगामी योजनाहरू केही बनाउनु भएको छ यहाँको व्यवस्थापनका लागि अथवा सेवा प्रवाहमा सहजता ल्याउनका लागि?
सेवा प्रवाहमा अब आगामी योजना तरकारी सङ्कलनमा अलिकति सुरुवात गर्ने योजना छ। त्यस्तै हामीले चाहिँ सफ्टवेयर जुन बजार जानुहुन्छ नि उहाँहरूले उतै उतै कलेक्सन गरेर यहाँ मात्रै इन्ट्री गर्ने गर्नुहुन्छ। त्यसको लागि चाहिँ हामीले अब उतै जता कलेक्सन गर्यो त्यहीँ चाहिँ उठाउने अनि ट्याब मार्फत अथवा अनलाइन सिस्टम हालेर चाहिँ त्यही सम्बन्धित सदस्यहरूलाई बिलहरू दिने त्यो सोचिरहेको छु।
ऋण प्रवाह गर्दाखेरि सबै किसानलाई एकै खालको ऋण प्रवाह गर्ने हो कि अथवा किसानै बेसी अथवा माग अनुसारको कसरी प्रवाह गरिरहनु भएको छ?
माग अनुसारको उहाँहरूको व्यवसाय अब के को लागि लिनुहुन्छ।
कति प्रकारका छन् भन्न खोजेँ मैले?
ऋणको प्रकार एउटा 3% को कर्जा छ, त्यो बागमती प्रदेशको कर्जा हो। त्यो चाहिँ हामीले 3 लाखसम्म लगानी गर्छौँ, जस्तो उत्पादन र रोजगार भन्ने कर्जा छ। अर्को जीविकोपार्जन 50,000 को छ, 50,000 मात्र लगानी गर्छौँ हामीले थोरै। अनि पशुपालनमा चाहिँ अब कतिवटा पशुपालन हुन्छ, त्यो पशुको बिमाको बिल यहाँ लिएर आउनु पर्यो। अनि त्यो बिमाको बिल लिएर आइसकेपछि त्यो बिमाको बिलको 80% चाहिँ हामीले दिन्छौँ, त्यो चाहिँ धितोमा पनि जान सकेका छौँ। त्यसपछि युवा स्वरोजगारको कर्जा छ, त्यो युवा स्वरोजगारको कर्जा चाहिँ हामीले 2 लाखसम्म लगानी गर्छौँ। अनि अरू आन्तरिक।
अरू सहकारी र सूर्यमुखी साना किसान कृषि सहकारीमा भिन्नता चाहिँ के देख्नुहुन्छ तपाईँ?
साना किसानमा अरू सहकारीमा भनेको अब आफ्नो आन्तरिक पैसा हो, आयो भने त्यही अब कुनै 10-11% को यो स्वरोजगारकाहरू आउँछ होला होइन। अनि अब बचत तथा ऋण पनि हुन्छ, त्यो मात्र कारोबार गर्छन्, बहुउद्देश्यले पनि खासै गर्दैनन्। साना किसानमा भनेको चाहिँ साना किसान विकास लघु वित्तीय संस्थासँग जोडिन्छौँ नि त। अनि त्यहाँ चाहिँ नेपाल सरकारका सबै कार्यक्रम प्राय साना किसानमा आउँछ। अनि जस्तो सबभन्दा अहिलेको यो अरू सहकारीमा हेरिकन चाहिँ साना किसानमै होला सबभन्दा सस्तो ब्याजमा पैसा पाउँछन् नि त व्यवसायको लागि, त्यो नै हो।
यो नाफा कमाउने उद्देश्यले खोलेका सहकारी र साना किसान कृषि सहकारीमा भिन्नता तपाईँले छुट्याइसक्नु भएको छ। किसानहरूको सहजताका लागि यसले काम गर्छ र ऊ बिल्कुलै नाफा कमाउनको लागि काम गरिरहेको हुन्छ। अब किसानहरूको लागि आगामी दिनमा सहकारीबाट यो यो काम गर्न सकियो भने चाहिँ थप सहज हुन्थ्यो भन्ने खालका केही योजनाहरू अथवा केही प्लान बनाउनु भएको छ?
अब यो संस्थाबाट चाहिँ किसानहरू अब 9% को ऋण त पशुपालनको लागि त हामीले बिमा अनिवार्य गरेका छौँ, त्यहाँ त उहाँहरूले पशु किन्नु नै हुन्छ। त्योभन्दा बाहेकका यहाँबाट लगानी गरेको पैसाहरूले चाहिँ जे को लागि भनेर लानुहुन्छ नि, त्यसमै चाहिँ सदुपयोग गराउन सक्नलाई चाहिँ हामीले प्रयास गरिरहेछौँ।
यहाँबाट ऋण लानेहरूको अनुगमन चाहिँ गर्नुभएको छ कि छैन? यिनीहरूले काम सही ठाउँमा गरे कि गरेनन्, कसरी खर्च गरिरहेछन् लगायतका विषयमा?
अनुगमन त अब त्यस्तो धेरै अनुगमन अब त्यति बेला लिएर जाँदाखेरि ठिकै हुन्छ, पछि उहाँहरूले हप्ता दिन एक महिनाभित्रमै चेन्ज गर्नुहुन्छ नि त। अनि धेरै अनुगमन सबै अनुगमन गर्नु पनि भ्याएको छैन, अलिअलि मात्रै।
यसरी अनुगमन नगर्दाखेरि चाहिँ उहाँहरूले न लगानी नै गर्नु भएको छैन कि अथवा एउटा शीर्षकमा लगानी लगेर अर्को ठाउँमा चाहिँ खर्च गर्नु भएको छ कि, त्यो पाटो चाहिँ कसले हेर्नुहुन्छ?
त्यो पाटो त्यसले गर्दा नै अलिकति हामीलाई चाहिँ ऋण असुलीमा समस्या भएको हो होइन। अनि अब चाहिँ हामीले सबैतिर अनुगमन गरेर मात्रै अनि लगानी गर्ने सोच बनाएको छ।
त्यसको लागि कर्मचारी अपुग हो?
कर्मचारी अपुग होइन, पर्याप्त हुनुहुन्छ अहिले।
यो प्रशासन चलाइरहँदाखेरि विभिन्न खालका समस्याहरू आउँछ, स्टाफ बीचको सम्पर्क समन्वय चाहिँ कस्तो छ?
स्टाफहरूको सम्पर्क समन्वय ठिक छ। अब केही समस्या पर्यो भने उहाँहरूले सम्पर्क गरिहाल्नुहुन्छ, भनिहाल्नुहुन्छ।
अब अन्तिममा यहाँबाट दिने सेवा सुविधा, अब यहाँबाट किसानले पाउने सेवा सुविधा लगायतका विषयमा तपाईँलाई के भन्न मन छ?
हजुर, अब यहाँबाट त हामीले एउटा दुध सङ्कलन हामीले गरिसकेका छौँ। अब हाम्रो तरकारी सङ्कलनको योजना छ होइन, त्यही तरकारी सङ्कलनमा चाहिँ प्रयास गरिरहेका छौँ।
कार्यक्रममा पशुपालनका लागि ऋण लिन आउनुभएका एकजना किसान, हामीले उहाँसँग कुराकानी गरेका छौँ। उहाँसँग सहकारी भएपछि पुगेका फाइदा, सहकारीले दिने सेवा के कस्तो छ भनेर सोधेका छौँ।
तपाईँको नाम भनिदिनुहोस् न।
मेरो नाम लीलानाथ चौलागाई, घर मेलम्ची 1 खाल्डे।
घर के काम गरिरहनु भएको छ अहिले?
म किसानी पशु भैँसी पाल्ने, गाई पाल्ने, अब व्यावसायिकै भनौँ न, अब ठिकै व्यावसायिक भनेर व्यावसायिक होइन, अब आफ्नो व्यवहार चल्दो हिसाब किताबले।
व्यावसायिक रूपमा गरिरहनु भएको छ कि?
अनि सानो सानो किराना पसल पनि छ।
अनि व्यवसाय गर्नका लागि सूर्यमुखी साना किसान कृषि सहकारीबाट ऋण लिने गर्नुभएको छ कि छैन?
अब सुरु गर्न आयो ऋण लिन आँटेको चाहिँ फेरि अब
यो सहकारी भएर चाहिँ के फाइदा भएको छ तपाईँहरूलाई?
सहकारी भएर यही त हो नि। अब अरू गाउँबाट पैसा व्यक्तिबाट लियो भनेदेखि चर्को ब्याज हुन्छ, सहकारीबाट सस्तो ब्याजमा पैसा पाइन्छ, त्यही हो बचत।
पैसा मात्रै हो सहकारीबाट पाइने, के के पाउनुहुन्छ?
अरू सुविधाहरू पनि त पाइहाल्छ नि। वस्तु पालेपछि यहाँबाट अब ढुटो, दाना, पिठो कुन कुरो चाहिन्छ आफ्नो आवश्यकता अनुसारको लाँदा अब सुपथ मूल्यमा पाइन्छ। अनि अब भैँसी दुहुने भाँडो बाल्टिनी भयो, दुध बोक्ने क्यान भयो, पाइन्छ।
यो सहकारी नहुँदाखेरि चाहिँ कस्तो समस्याहरू भोग्नु पर्थ्यो तपाईँहरूले?
अब पहिला त त्यो थिएन, त्यो त अब आफैले खर्च गर्नुपर्ने हो। अब सरकारी डेरीहरूमा दुध बिक्री गरिरहेको थियो, अब उनीहरूले त अब त्यो हामीलाई अब दाना पिठो यता त्यता ल्याउने भन्ने कुरा हुँदैन थियो, डिडिसीमा बेच्ने गरेको थियो। अहिले पछि अब सहकारीले दुध लिएपछि सहकारीमै दुध बिक्री गर्ने गरेको छ।
सहकारी भइसकेपछिका भएका फाइदाहरू चाहिँ के छन्?
त मैले बताइहालेँ नि फाइदा त्यही, अब सस्तो ब्याजमा ऋण पाइयो, आफूलाई व्यवहार गरेर उग्रेको पैसा लगेर त्यही सहकारीमा जम्मा गर्न पाइयो, फेरि अब चाहियो भने झिकेर लगेर खर्च गर्न पाइयो, फाइदा यही त हो।
अब सहकारीले दिने सेवाहरूमा चाहिँ के थप गर्यो भने अथवा के गरिदियो भने अझै सजिलो हुन्थ्यो तपाईँहरूको लागि?
किसानको लागि त त्यही त हो नि। अब यो मल पल बिउदेखि लिएर सबै कुरामा सुलभ भइदिए राम्रो। अब कम्ती ब्याजको पैसा ल्याएर मात्र नि भएन, तिर्नु त पर्यो होइन, अब त्यो सिस्टम अनुसारको भइदियो भने राम्रो।
के सुझाव छ सहकारीलाई आगामी दिनमा किसानहरूको लागि यो काम गरिदियो भने भन्ने?
यही मेन सुझाव भनेको अब किसानहरूको लागि मलै, रासायनिक मल, मल भइदियो भने सहिलो हुन्छ।
मल भइदियो भने सजिलो।
अब सबको अहिले नै अब यहाँ गाउँमा मल आलु रोप्नेहरूले मल दुनियाँ मकै छरिरहेका छन्, मलै चाहिएको छ, मल छैन, गाह्रो यही छ।
यिनै प्रतिक्रियासँगै हामी कार्यक्रमबाट बिदा लिने बेला भइसकेको छ। तपाईलाई कार्यक्रम हाम्रो सहकारी सूर्यमुखी कस्तो लाग्यो? तपाईले आफ्ना विचार अनि सल्लाह सुझाव दिन सक्नुहुनेछ। सहकारीको बारेमा कुनै प्रश्न, जिज्ञासा तथा प्रतिक्रिया भए हाम्रो स्टुडियोको टेलिफोन नम्बर 011 40 11 36 वा melamchinews@gmail.com मा इमेल गर्न सक्नुहुनेछ। हवस् त आजको लागि कार्यक्रम हाम्रो सहकारी सूर्यमुखीको समय सकियो। कार्यक्रम सुनिदिनु भएकोमा तपाईलाई धन्यवाद। अर्को अङ्कमा नयाँ विषयवस्तुको साथमा तपाईँ हाम्रो भेट हुने नै छ। देवराज बिदा हुन्छु। नमस्ते।